एकजना शाखा अधिकृत सहित 7 जनाको दरबन्दी रहेको सीमा प्रशासन कार्यालयमा अहिले एकजना कार्यालय सहयोगी मात्र छन्। च्याङथापु बजारमा रहेको कार्यालय परिसरमा कार्यालय सहयोगीले बिहान बेलुकी राष्ट्रिय झण्डा फहराउने, झिक्ने, कार्यालय खोल्ने र बन्द गर्ने काम गर्दै आएका छन्।
हाम्रो सिमाना पनि निरीक्षण गर्छ यसले, तर धेरै लामो समय भयो। अब यहाँ चाहिँ म एकजना कासा मात्रै हो, पर्याप्त कर्मचारी नभएको कारणले गर्दा अब चाहे जस्तो सेवा सुविधा अफिसले दिन सकिरहेको छैन।
आफ्नै आँगनमा भएको सरकारी कार्यालयबाट सेवा सुविधा पाउन नसक्दा च्याङथापु, फलैचा र फालोटवासी दुखी छन्। सेवा सुचारू गर्न स्थानीय जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाजले पटक पटक पहल गर्दा समेत कार्यालयबाट सेवा प्रवाह हुन सकेको छैन। 2058 सालदेखि कर्मचारीविहीन बनेको सीमा प्रशासन कार्यालयबाट शान्ति प्रक्रियापछि केही महिना नागरिकता वितरण समेत गरिएको थियो। उनको अन्यत्र सरुवा भएपछि सहयोगीको भरमा कार्यालय सञ्चालन हुँदै आएको छ।
सीमा प्रशासनबाट सेवा सुविधा त पाएका छौँ हामीले। यहाँ सबै कर्मचारीहरू भएको अवस्थामा जनतालाई धेरै सेवा दिने कार्यालय हो। नागरिकता वितरण भइरहेको थियो यहाँ। यहाँबाट पारवन पासपोर्ट भनौँ, पास भनिन्छ, त्यो चाहिँ इन्डिया जाने यात्रुहरूले लिएर जाने काम हुन्थ्यो। सानातिना मुद्दाहरू मिलाइने काम हुन्थ्यो। यहाँ शाखा अधिकृतको दरबन्दी भएको ठाउँ हो। यसमा चाहिँ जनतालाई धेरै लाभहरू मिलेको कार्यालय हो। यो जनतासँग सरोकार भएको कार्यालय थियो।
च्याङथापुको सीमा प्रशासन कार्यालयबाट नागरिकता प्रमाणपत्र वितरण, निकासी पैठारी हुने सामग्रीको चेक जाँच र राजस्व असुली कार्य हुने गर्दथ्यो। सीमावर्ती हुँदै छिमेकी भारतको राज्य सिक्किम र दार्जिलिङतर्फ जाने यात्रु, स्वदेशी तथा विदेशी पर्यटकहरूलाई प्रवेशाज्ञा दिने काम समेत अहिले हुन सकेको छैन। न्यूज 24 को लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।